नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्यस्तो एउटा भाग्यमानी, त्यस्तो एउटा चमत्कारिक राशि छ जुन राशिको लागि प्रेम सम्बन्धी, वैदेशिक यात्रा सम्बन्धी, यहाँको लागि धन सम्पत्ति, व्यापार बिजनेस, लक्ष्मीका विशेष कृपाहरू त्यस्तो एउटा राशिले पाउँदैछ। जुन राशिलाई सवारी साधनहरू सम्बन्धी महत्त्वपूर्ण प्रकारका सफलताहरू पाउँदै हुनुहुन्छ, त्यस्तो एउटा राशि छ जुन राशिको लागि गुप्त रहस्यमयका ज्ञानहरू, गुप्त रहस्यमयका विषयवस्तुहरू उजागर गर्न सक्ने योगहरू बनिरहेको छ। त्यस्तो एउटा पावरफुल राशिको लागि जुन अपार बौद्धिक, जुन एउटा जन्मजातै त्यस्तो एउटा कला, त्यस्तो क्षमता लिएर आइरहनु भएको छ, त्यस्तो एउटा पावरफुल राशि हो कालपुरुषको नवौँ राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, देवगुरु बृहस्पतिले मिथुन राशि छोडेर परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा यी मैले माथि भनेका विषयवस्तुमा तपाईँले कस्तो फलहरू पाउँदै गर्नुहुनेछ, त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा यो पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म कार्यक्रमको दैलो उघार्न चाहन्छु। प्रिय तपाईँ धनु राशि भएका महानुभावहरू, तपाईँको राशिको स्वामी हो देवगुरु बृहस्पति, अर्थात् यो पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारग्रह देवगुरु बृहस्पति परम उच्च राशिमा यहाँको लागि प्रवेश गर्दै गर्दाखेरि यसले जीवनमा धेरै ठुलो प्रकारको पोजिटिभ एउटा फिडब्याक लिएर तपाईँको जीवनमा आउने गर्दछ। त्यस्तो एउटा फल तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि कस्ता कस्ता फलहरू तपाईँले चमत्कारी परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। आजको भिडियो यो बारेमा केवल तपाईँको लागि भने चर्चा गराउन चाहन्छु। प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, तपाईँको राशिको स्वामी हो देवगुरु बृहस्पति। त्यो पनि अष्टम स्थानमा यहाँको लागि हेर्नुपर्दा अष्टम स्थानमा रहेर परम उच्च राशिमा प्रवेश गर्दैछन्। कहिले भनी लाग्न सक्छ यहाँको लागि यही 2083 साल जेठ महिनाको 18 गतेबाट देवगुरु बृहस्पतिले यहाँको लागि हेर्नुपर्दा मिथुन राशिबाट बिदा लिएर त्यसै गरी यहाँको लागि गएर कर्कट राशिमा प्रवेश गरेसँगै तपाईँको जीवनमा मैले यहाँलाई लेखिसकेका विषयवस्तुहरूमा आमूल परिवर्तनहरू यहाँले पाउँदै गर्नुहुनेछ। ती अलावा तपाईँलाई गएर प्रेम सम्बन्धी पनि महत्त्वपूर्ण सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। र तपाईँको यो वर्ष समग्रमा के कार्यहरू गर्न हुन्छ, के कार्य गर्नुहुन्न, यसको विषयवस्तुलाई गएर म यहाँको लागि चिरफार गर्नेछु। त्यसैले भिडियोलाई तपाईँले भने अन्तिमसम्म भने अवश्य पनि हेरेर साथ दिनुहोला। प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, बृहस्पति ग्रह एउटा यस्तो आध्यात्मिकको कारक ग्रह, कुल देवताको कारक ग्रह, यस्तो एउटा चमत्कारी फल पाउन सक्ने कारक ग्रह हो देवगुरु बृहस्पति, जुन धनुराशि तपाईँको राशिको स्वामी नै हो, जुन तपाईँलाई लग्नमा बसी लग्नको स्वामी आठौँ स्थानमा गएर गोचर गर्दै गर्दाखेरि तपाईँले जुनै छुट्टै प्रकारका फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। जुन अष्टम स्थान भन्ने बित्तिकै रहस्यमयको स्थान हो। यो स्थानमा रहँदै गर्दाखेरि तपाईँले केही कुराहरूलाई भने यो 2083 साल ख्याल गर्ने कुराहरू छन्, ध्यान दिनुपर्ने तपाईँको लागि बनिरहेको छ। यो कुरामा तपाईँले के के कुरामा ख्याल गर्नुहोला, के कुरामा सावधानी रहनुपर्ने हुन्छ त यहाँको लागि। यो बृहस्पति ग्रह भनेको एउटा शिक्षासँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित, साधु सन्तहरूसँग सम्बन्धित, हैन, धर्म कर्म अध्यात्मसँग सम्बन्धित यो महत्त्वपूर्ण प्रकारका विषयवस्तुलाई प्रतिनिधित्व गर्ने हो देवगुरु बृहस्पतिले। जुन मालिक नै बृहस्पति ग्रह हुनु र त्यो पनि यहाँको लागि अष्टम स्थानमा रहँदै गर्दाखेरि यो अष्टम स्थानबाट बसेको चाहिँ कारक ग्रहले तपाईँको बौद्धिक जन्मजातै त्यस्तो एउटा विलक्षण प्रतिभा लिएर आउँदै गर्नुहुनेछ। जुन कुराहरू, जुन ज्ञानहरू, जुन तर्कहरू तपाईँको लागि मात्रै हुने र अरू कसैको लागि नहुने र तपाईँले त्यस्ता कुराहरूलाई मात्रै अनुसरण गर्न सक्ने, अरू मान्छेहरूको लागि, अरू व्यक्तिहरूलाई यी कुराहरू अनुसरणहरू गर्नको लागि भने यसले गाह्रो पार्न सक्ने यो केवल तपाईँ धनुराशि भएका महानुभावहरू तपाईँको लागि बनिँदैछ। त्यसैले प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, तपाईँको लागि देवगुरु बृहस्पतिले तपाईँको लागि यो अष्टम स्थान भनेको मृत्युको स्थान हो। तपाईँ धनुराशि भएका महानुभावहरू, यो 2083 साल तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्रा गर्दै गर्नुहुन्छ भने किन तपाईँलाई सबैभन्दा बढी फलहरू मिल्न सक्ने वर्ष छ त भन्दा यो गाउँघरमा चलन चल्तीको भाषामा हेर्नुपर्दा यसलाई लग्न भनिन्छ। जुन लग्न भनेको तपाईँ हो, तपाईँको शिर हो, तपाईँको खपर हो। जुन लग्नको मालिक अष्टम स्थानमा गएर गोचर गर्छ नि, अष्टम स्थानमा गएर गोचर गर्दै गर्दाखेरि यसले हेर्नु पर्दाखेरि स्थान परिवर्तन योग बनाउँछ। त्यो भनेको स्थान परिवर्तन योग हो। तब यो भनेको तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू हो, अर्थात् तपाईँ विदेशतिर जान सक्ने विषयवस्तुलाई पनि महत्त्वपूर्ण प्रकारको यसले लिन सक्ने कारक ग्रह नै बृहस्पति ग्रह हो। त्यसैले तपाईँलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण यात्राहरू पुरा हुनेवाला छ। तर तपाईँलाई धन सम्पत्ति कतिपय कुराहरू भने केही बढी ज्यादा खर्च हुन सक्नेछ। धन सम्पत्ति ज्यादा बढी खर्च हुन सक्ने भएको हुनाले तपाईँले के आफ्नो काम कार्य, आफ्नो डकुमेन्टहरूलाई कतिपय ढङ्ग विषयवस्तुलाई गएर बुझ्नुहोला। तपाईँलाई कति लाग्ने हो त्यो खर्च बुझ्न पर्ने कुरा छ र अरूले त्यही कामहरू कतिमा गराइरहेका छन् त्यो कुरा पनि तपाईँले बुझ्नुपर्नेछ। यो कुरा बुझेर अगाडि बढिँदाखेरि तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहनेवाला छ तपाईँ धनु राशि भएका महानुभावहरूलाई। त्यसरी यहाँको लागि हेर्नुपर्दा यो बृहस्पति ग्रहले धन सम्पत्ति जग्गा जमिनहरू हेरिन्छन्। तपाईँ धन सम्पत्ति जग्गा जमिनहरू जोडी नै गर्नुहुन्छ भने यो वर्ष बढी तपाईँलाई गएर जोड्दा पनि आनन्द नहुन सक्छ। किन भन्दा बृहस्पति ग्रह भनेकै पुरुषार्थको कारक ग्रह हो। यो अष्टमी समयमा तपाईँको जीवनको लागि कुनै पनि महत्त्वपूर्ण प्रकारका शुभ कार्यहरू गर्न नहुने, त्यो वर्जित गरिएको समयको वर्ष हो। त्यसैले यहाँको लागि तपाईँ जग्गा जमिन किन्न चाहनुहुन्छ वा तपाईँ घर बनाउन चाहनुहुन्छ भने यो वर्ष तपाईँलाई त्यति धेरै शुभ वर्ष चाहिँ होइन। यो कुरामा तपाईँले अवश्य पनि ख्याल गरेर अगाडि बढ्न पर्ने कुराहरू तपाईँ धनु राशिको लागि भनिरहेको छ। धनु राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँको लागि जग्गा जमिन तपाईँसँग भएका जग्गा जमिनहरू बढी खर्च हुन सक्ने, बेच्न सक्ने परिस्थिति चाहिँ रहन सक्छ। त्यो कुराले तपाईँले के गर्नुपर्नेछ, त्यो कुरा तपाईँले ख्याल गर्नुपर्नेछ, त्यो कुरा तपाईँले केही मनन गर्नुपर्ने कुराहरू छन्। यो कुरामा तपाईँको लागि ख्याल गर्नुपर्ने, जोगिनुपर्ने, सावधानी राख्नुपर्ने कुराहरू तपाईँलाई बनिरहेको हुँदाखेरि यहाँले धन सम्पत्ति कतिपय विषयवस्तुलाई गरेर बढी ज्यादा खर्च भए तापनि तपाईँको काम कार्यहरू चाहिँ अलिक बढी ढिलो मात्रै बन्न सक्ने प्रभावहरू बनेको छ। तर तपाईँ यो यहाँको लागि खर्च भने ढिलो हुने तर काम कार्यहरू चाहिँ बन्न सक्ने वर्ष भनेको छ। विद्यार्थी वर्गहरूको लागि भने विद्यार्थी वर्गलाई चाहिँ यो शिक्षण क्षेत्रमा भने केही सावधानी रहनु होला। तपाईँको जुन विगतमा आइसकेका 82 साल अथवा योभन्दा अगाडि आइसकेको चाहिँ नम्बरहरू अलि बढी तपाईँले पाउनुभएको सफलताहरू बढी राम्रो हुने, तर यो सफलता यसपछिको भने सफलता भने केहीमा सफलतामा भने गिरावटहरू आउन सक्ने समय परिस्थिति तपाईँ धनु राशिको लागि बनिरहेको छ। त्यसैले विद्यार्थी वर्गहरू चाहिँ शिक्षा क्षेत्रमा लाग्नुभएका मानवलाई ध्यान दिनुहोस्। यो वर्ष तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारका लोकसेवाहरू, कुनै पनि महत्त्वपूर्ण प्रकारका परीक्षाहरूमा तपाईँ यदि भाग लिँदै गर्नुहुन्छ भने ख्याल गर्नुपर्ने, सावधानी राख्नुपर्ने परिस्थिति भने तपाईँको लागि अवश्य पनि बनिरहेको छ। त्यसैले तपाईँको लागि विद्यार्थी वर्गलाई चाहिँ पढाइ लेखाइमा अलिक बढी जोड गर्नुपर्ने कुराहरू छ। सवारी साधनहरू लिँदै गर्नुहुन्छ भने यो महिनामा तपाईँलाई यो वर्षले केही सवारी साधनहरूमा अलिकति धोकाहरू पाउन सक्ने, केही एक्सिडेन्टहरू हुन भइदिन सक्ने, कतिपय कुरामा गएर यसले तपाईँलाई गएर फस्न सक्ने कतिपय यस्तो चान्सेसहरू पनि बनिएको छ। यो कुरामा तपाईँले ख्याल गरिदिनु होला। सन्तान सम्बन्धी सकभर 2083 साल यहाँले सकभर प्लानिङ नगर्दा सबैभन्दा उपयुक्त रहन्छ। किन भन्दा तपाईँको जुन राशिको स्वामी बृहस्पति ग्रह जुन प्रत्यक्ष रूपबाट कुल देवतासँग, सन्तानसँग, सन्तानको कर्मसँग जोडिएको भएको हुनाले अष्टम स्थानमा रहँदाखेरि यी सेक्टरहरूसँग तपाईँले प्राथमिकतामा नपार्दा सबैभन्दा बढी उत्तम रहनेवाला छ। र तपाईँलाई रह्यो रिलेसन, प्रेम प्रसङ्गहरू भनेको यो वर्ष तपाईँको लागि यदि विवाहहरू गर्दै गर्नुहुन्छ, तपाईँ लामो समयदेखि रिलेसनमा हुनुहुन्थ्यो तर ती रिलेसनहरू तपाईँले गएर छोड्न सक्ने होइन, ती रिलेसनहरूलाई तपाईँले गएर केही जुन ग्यापहरूमा पार्न पर्ने, यो वर्ष तपाईँलाई गएर विवाहहरू बारी गर्न उपयुक्त नरहने। कहिलेबाट? जेठ महिनाको 18 गतेबाट आउने 13 महिना जति बृहस्पति ग्रह कर्कट राशिमा बसुन्जेल धनु राशिको लागि भने शुभ कार्यहरू, दाम्पत्य जीवन कतिपय कुराहरू गर्न वर्जित छ भने व्रतबन्ध पनि गर्नुहुन्छ भने त्यो पनि तपाईँको लागि गएर गर्न नहुने वर्ष बनिरहेको उपस्थिति छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू तपाईँ धनु राशिको लागि छ। समग्रमा भन्नुपर्दा धनु राशिको लागि 2083 साल केही सावधानीपूर्वक आफ्नो जीवनका गन्तव्यका पाइलाहरू तपाईँले अघि बढाउनको लागि राम्रो वर्ष बनिरहेको कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्शहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। जुन बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउँदै यहाँको माझबाट छुटिन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि, यो च्यानललाई सब्सक्राइब गर्नको लागि अहिलेसम्म गर्नु भएन प्लिज गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।